जलान भर्सेस अग्रवाल केकेएचसी एन्ड एकेजेसिएल। त्यसो भए त उड्यो, त्यसो भए त बम फट्ने भयो। अब यहाँ अब जलान भर्सेस अग्रवाल भने त बम फट्यो।
यस्ता यस्ता कुरा नगरौँ। एकेजेसिएल को मार्केट क्यापिटलाइजेसन 7.25 अरब रुपियाँ छ।
छँदै हो।
7.25 अरब।
हजुर।
होइन, सो के बुझ्नु पर्यो भने 7.25 अरबको स्टकलाई यहाँभन्दा बढी माथि बढाउन धेरै अप्ठ्यारो हुन्छ। हामी 2.5 अरबको कुरा गरिरहेछौँ, उता 7.25 अरब। बुझ्दै हुनुहुन्छ कुरा? फरक बुझ्नु भयो साथीहरूले?
नबुझ्ने साथीले हात उठाउँ है। होइन, मैले त्यही बुझेर अब पड्क्यो, बम पड्क्यो भने दाइ, बुझेर बम पड्क्यो भने हो। मैले पनि उठाएँ भोलिदेखि भन्नुभएको छ। अब ठिक छ, मजाले 300को रेन्जमा हो। यसलाई 600 पुग्नलाई मैले पनि गाह्रो देखेको छैन। हेरौँ, let's see कसरी जान्छ भन्ने मात्र कुरा हो कि। सुई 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 यसरी नै आजसम्म बढेकै तरिकाले बढ्यो भने रमाइलो हो, तर साइड बाई साइड।
त्यही त, 2 दिनदेखि लगभग तपाईँको 285देखिको 300को रेन्जमा बाई गर्दाखेरि केही फरक पर्दैन।
त्यही त।
ले दिन्छ यो रेटमा छ कोही दिने?
300 तल झारे चाहिँ हुन्थ्यो त मैले लेखान पनि किन्दा।
300 तल पाइँदैन हजुर। आज पाएको थिएँ, आज लास्ट आज पाएको थिएँ। अब पाउँछ जस्तो मलाई लाग्दैन है। पाएछ भने त भाग्यको कुरा, तर पाउँछ जस्तो मलाई लाग्दैन। Let's see.
होइन, भन्न खोजेको 285मा स्ट्रङ सपोर्ट छ भन्न खोजेको।
हो।
भइहाल्यो भने त्यहाँसम्म होला त्यो।
स्ट्रङ सपोर्ट कसरी भनेको छ त्यो बाबुले थाहा छ? 285को कसैको एभरेज बाई छ कि 5 लाख किताको?
ए
एक्ज्याक्टली त्यही नै हो।
Okay.
Technical भन्ने पनि यो बेकुफ बनाउने पो रहेछ कि।
अहिले हजुरबाटै सिक्ने त होला है, अरू त कहाँ के छ र दाइ? अरू केही हामीसँग केही न टेक्नोलोजी छ न केही छ दाइ।
त्यही त नि।
सर्किट लागिसक्यो। जसले खाइरहेको छ त्यसको एभरेज 285 रुपियाँ छ र एभ्रिडे बढेकै छ होइन?
छ छ।
भनेपछि हामीले के बुझ्नु पर्यो भने कि कहाँसम्म जाने पोटेन्सियल छ। त्यसको पोटेन्सियल केमा डिपेन्ड गर्छ भने त्यसका होल्डिङ जसले होल्ड गरे हुन्छ तिनीहरूमाथि डिपेन्ड गर्छ, न कि अरूमाथि। तपाईँहरू एउटा कुरा हेर्नुहोस्, एसवाई प्यानल 2000 पुग्यो, 2200 पुग्यो, 2000 माथि त्यो टिक्ने आधारहरू नै छैनन् कि होइन? भनेपछि के बुझ्नु पर्यो भने अहिले बन्दीपुर पनि हजारभन्दा हजार आयो, किन आयो? 52 लाख किता छ त्यहाँ बजारमा होइन?
हो।
हामीले मार्केट क्यापिटलाइजेसन हेर्नु पर्यो, किनभने यसको प्रमोटर सेयर पब्लिक भइसक्यो र यसको 2.5 अरब रुपियाँ होइन को मार्केट क्यापिटलाइजेसन छ। 2.5 अरब भनेको लो क्यापमा 10 अरबभन्दा तल यदि कुनै कम्पनी छ भने त्यसलाई लो भनिन्छ। अब 2.5 अरब भनेको त अल्ट्रा लो नै भयो नि।
हो। है, यसरी अब दाइ जतिको एनालाइसिस चाहिँ हामीलाई गर्न अलिक गाह्रै पर्छ, म आफैले गाह्रो पर्छ। दाइले भन्दा भन्दै दुइटा कुरा म आफै बुझ्दिनँ होइन। तर हजुरको कुरा के हो भन्दाखेरि चाहिँ यतिको कम्पनी चलाउन गाह्रो पनि छैन र लोएस्ट रेन्ज धेरै, एकदमै लोएस्ट रेन्ज, त्यसरी बुझौँ है। स्ट्रङ कम्पनीहरू बन्दीपुर भन्नु अब बन्दीपुर हाम्रो होइन, बन्दीपुर अरूको हो। हाम्रो चाहिँ हामी कुरा गरौँ न। हाम्रोमा अरू कुनै साथीहरूले कुनै केही कुराहरू छ भने भनौँ।
हाम्रो कुन कुन छ त हजुर? अर्को एउटा केकेएचसी बाहेक।
केकेएचसी त हाम्रो भर्खर हामी सुरु गर्दैछौँ। केकेएचसी त नयाँ हो, भर्खर न्यू बोर्न बेबी हो हाम्रो लागि। अरू ultra low cap development bank छ हजुर, सिन्धु, सप्तकोशी, जिआइटिबिएल, सिआरबिएल। केकेएचसीमा चाहिँ न्यू एन्ट्री हो। कसको है? मेरो होइन है फेरि साथीहरू, मेरो होइन, कसको छ जस न्यू एन्ट्री छ है।
ए भन्ने व्यक्तिको।
जोशी त केकेएचसी त जोशी हुनु ठिक छ। Okay. Saptakoshi फाल्ने हुन्छ भने किन फाल्ने हजुर? सप्तकोशी कुनै पनि ultra low cap development bank कुनै पनि फाल्नुपर्छ जस्तो मलाई लाग्दैन।
मित्रहरू, यत्रो वर्ष यत्रो टाइम होल्ड गरेर अब अहिले आएर फाल्ने कुरा नगर्नुहोस्।
जोशी फाल्ने होला कि के गर्ने होला त?
त्यो भनेको झन् घातक हुनसक्छ। यता आएर फेरि यता फेरि बेचेर उता सिफ्ट भएर फेरि उता पनि घाटा भयो भने चाहिँ के गर्नुहुन्छ नि? रोटेसन वाइज सर फेरि आउनुहुन्छ त्यहाँनिर। त्यो कुरामा विश्वास त हुनु पऱ्यो नि त। आफ्नो प्लेयरप्रति विश्वास छैन भने त किन मार्केटमा बस्नुहुन्छ र?
त्यही त, अब केकेएचसी धेरै चल्यो, 15-20 दिन चल्ला होइन, एउटा अलि राम्रो मोमेन्टम लिएर 15-20 दिन चल्ला, 15-20 दिन 25 दिनपछि फेरि आउने अल्ट्रा लो क्याप डेभलपमेन्टै हो त, फेरि रोटेसन हुँदै चल्छ त हजुर।
त्यही त।
यो यता आउँदाखेरि यो फालिदिने घाटामा, उता आउँदा त्यो फालिदिने घाटामा भनेर हजुरको पोर्टफोलियो त हजुरले
एक्ज्याक्टली, हो, त्यसरी भयो भने चाहिँ सम्पत्ति स्वाहा, त्यो चाहिँ सम्पत्ति स्वाहा हुन्छ है।
त आराम गर्ने तिम्रो बाजे त्यसमा।
टाइट होल्ड गर्ने बस्ने, सकिन्छ एभरेज गर्ने, होइन भने चाहिँ यता र उता गऱ्यो भने चाहिँ अनि सक्यो। अनि फेरि
एकदम एकदम ठिक हो, एकदम त्यस्तो हो कुरा त नि।
बुल आउँदा आउँदा बुल सकिँदाखेरि पैसा पनि सकिन्छ अनि शीतल।
दशाङले केकेएचसी 220मा 2 लाख किता बाई गरेर होल्ड गरेको छ अरे हो, एकदम एकदम ठिक हो। किन 2 लाख मात्र भन्नुभयो भन्ने मलाई बोलाइरह। सिएचएल इक्वल्स टु केकेएचसी भन्नु, सिएचएलको त अब मलाई थाहा भएन के रहेछ सिएचएल।
तर मोमेन्टम लियो भन्दा फेरि गोली हानिहाल्यो नि।
जय सियाराम सुशान्त दाइ, जय सियाराम।
जय सियाराम हजुर, जय सियाराम, जय सियाराम।
जय सियाराम दिपेन्द्र दाइ, जय सियाराम।
सियाराम, जय सियाराम।
दाइ, यो मार्जिन कारोबारको न्युजले बजारलाई कस्तो प्रभाव गर्छ दाइ? यसले ट्रिगर गर्छ त बुललाई?
पनि गर्छ।
होइन, यो एकदम मैले अघि नै पनि भनिसकेँ साथीहरूलाई, यो ब्रोकरहरूलाई चाहिँ यो दसैँ आएको बराबर हो। भोलि कतिवटा स्क्रिप्टको घाँटी काटिने हो, अब त्यतिखेर थाहा हुँदैन। रन्किन्छ धेरै माथि, हल्ट भन्नु हुन्छ साथीहरूले, हल्ट भन्दै हुनुहुन्छ, त्यो मलाई थाहा भएन, तर हुन सक्ने सम्भावना छ।
अब यसले चाहिँ केही समयमा त असर गर्छ कि दाइ, लङ टर्ममै अब बिस्तारै नेप्से बढ्दै जान्छ त दाइ?
लङ टर्ममा यसले ठुलो असर पार्छ, ठुलो असर पार्छ।
ओके, ल गुड न्युज हुन्छ त। सौभाग्य सोधौँ न हजुर, के छ? साल्पा कति पुग्ला? साल्पा खासै अब हामीसँग छैन हजुर, साल्पा भन्ने स्क्रिप्ट मसँग छैन होइन, हामी मध्ये कोहीसँग पनि छैन होला। हाम्रो स्क्रिप्ट हेर्नु न, अनि हाम्रो स्क्रिप्ट हेरेर अनि त्यसपछि त्यसमै कुरा गर्न रमाइलो हुन्छ, किनभने आफूले एनालाइसिस गरिरहेको पनि हुन्छ होइन, त्यही अनुसारले गर्न मिल्छ। अब यो त एकैचोटि हेरेर मात्र कुरा गर्ने हो।
तिनीहरूले एउटै कुरा बुझ्दैनन् कि लो क्याप मात्र भएर हुन्न, खेलाडी पनि चाहिन्छ कि। के मान्छे साथीहरूले मात्र त्यही बुझ्न चाहन्छन् जे तिनीहरूले बुझ्न चाहन्छन्। हामीले त्यो बुझ्नुपर्छ जुन मार्केटले बुझाइरहेछ है।
हो त। साल्पा न्यू लिस्टिङ हुन लागेको रहेछ, म चाहिँ किन मेरोमा देखाएन भनेर खोजिरहेको। साल्पा त न्यू लिस्टिङमा छ है। त्यही त, लो क्याप मात्र भएर हुँदैन, प्लेयर चाहियो नि, प्लेयर नभइकन कसरी कसले चलाउने हो र लो क्याप मात्र भएर।
दाइ, यो अनि मार्जिनको न्युजले मेनली कुन सेक्टरले धेरै प्रभाव पार्ला त दाइ? कमर्सियल ब्याङ्कहरू?
होइन, कमर्सियल ब्याङ्कहरूमा त अलरेडी पैसा पाइरहेछ। अब त तपाईँको जुन लो क्याप, अल्ट्रा लो क्यापहरूमा पैसा ब्याङ्कहरूले दिइरहेको छैन, तिनीहरूमा ठुलो उछाल आउने चान्सेस बढी हुन्छ कि।
ए, लो क्यापहरूलाई बढी गर्यो।
अनि त्यो तर त्यो कम्पनीहरू फिट गर्छ त दाइ रिक्वायरमेन्टहरूमा यो जुन निकालेछ?
25 लाख प्लस चाहिँदो रहेछ नि त हजुरले त्यही भन्नु खोज्नु होला होइन?
हजुर, त्यो प्रोडक्ट अनि नेटवर्क।
होइन, 25 लाखको कम्पनीहरू धेरै छन् त हामीसँग, मिट गरिहालेँ। कर्णालीले दिन्छ होला रे। दिन्छ दिन्छ, कर्णालीले दिन्छ, जे दिन्छ कर्णालीले दिन्छ। नेटवर्थ नि 100 प्लस होइन र भन्नु भन्नुभएको छ।
नेटवर्थ त उपभोक्ता पुँजीभन्दा धेरै हुनु परेको रहेछ।
सिन्धु उडाउने बेला भएको र भन्नुहुन्छ। Ultra low cap development bank सबै लोएस्टमै छ, चोइस is yours. अब एग्रेसिभ र अहिले अलिकति मोमेन्टम दिएको केकेएचसीमा देखिरहेको छु मैले। अब आफै विचार गर्नु होला, लिनु होला, तर धेरै सिफ्टिङ चाहिँ नगर्नु होला। गर्नु अलिअलि गर्दै नगर्नु भनेको होइन, केही पर्सेन्ट गर्नु मिल्यो, तर होल पोर्टफोलियो नै सिफ्टिङ गरेर चाहिँ उतातिर जाने मैले देख्दिनँ। त्यसो भए चाहिँ नगर्नु होला, किता खोसिन्छ, लस हुन्छ।
केकेएससी र कुन गरे सुशाङ्क?
होइन, केकेएचसी नै हो नयाँमा चाहिँ। एलइसी कति पुग्ला सर भन्नुभएको छ। LEC, Liberty Energy Company Limited अहिलेसम्म मोमेन्टम नराम्रो देखेको छैन, होल्ड गर्नु न अहिले त। या आजको एउटा मात्रै क्यान्डल रेड भयो अथवा अलिकति मात्रै सेलिङ देख्यो भने त्यस्तो डराइहाल्नु पर्ने चाहिँ मैले कुनै स्क्रिप्टमा पनि देख्दिनँ है। होल यो कतिवटा 300 चानचुनवटा स्क्रिप्ट छ, कुनै स्क्रिप्टमा पनि त्यो एक दिनकै सेलिङमा चाहिँ प्यानिक हुनु पर्दैन, आउँछ अलिअलि किताब नपुगेर आएको हुनसक्छ।
अहिले त
हजुर सौभाग्य चाहिँ
बाइङ छ नि त सर?
एकदम।
बाइङ छ नि त।
अपी एकेपिएल एएचपिसी कतिसम्म पुग्ला सर भन्नुहुन्छ। कतिसम्म पुग्ला भन्दा पनि यस्तो हुन्छ है, हजुरको क्वेसन चाहिँ गलत हो। कतिसम्म पुग्ला भनेर हजुरले कसैलाई पनि गर्दै हुनुहुन्छ र उसले फेरि एन्सर दिन्छ भने त्यो झन् ठुलो, त्यसले झन् ठुलो हजुरलाई मिसलिड गरिरहेछ भन्ने कुरा चाहिँ बुझ्नु होला। कतिसम्म पुग्छ भन्ने चाहिँ अलिकति टार्गेट मिट गर्न अलिकति धेरै नै गाह्रो हुन्छ। मोमेन्टमै क्याच गर्दा एभ्री डेको मोमेन्टम क्याच गर्नुपर्छ यसमा।
अब हजुरले यसमा हेर्दा होल्डिङ्स हेर्नु पऱ्यो, बाइङ हेर्नु पऱ्यो, नयाँ प्लेयरले के गरिरहेको छ, कसैले कोही नयाँ प्लेयर छिरिरहेको छ कि त्यसैले खेलाइरहेको छ कि कुन स्ट्राटेजी युज गरिरहेको छ, त्यो अनुसारले जानुपर्छ। त्यसले गर्दाखेरि अगाडि नै त्यसको चाहिँ हजुरको लकिन चाहिँ गर्न मिल्दैन क्या। यसले यहाँसम्म चाहिँ पुऱ्याउँछ, यहाँदेखि झार्छ भने त लकिन चाहिँ गर्न मिल्दैन, एउटा एनालाइसिस मात्र हो। तर त्यस्तो एनालाइसिसमा अर्को नडौडिउँ, एभ्रिडे मार्केट हेरेर एभ्रिडेको ट्रेड अनुसारले गर्नुपर्छ। सो जोशीमा खेलाडी छ कि छैन होला? खेलाडी नभएको होइन, मोमेन्टम अस्ति दिएको खेलाडी छ, तर हाम्रो पुरानो खेलाडी हुनुहुन्न, नयाँ कोही खेलाडी हुनुहुन्छ। अब नयाँ खेलाडीले कसरी खेलाउनुहुन्छ भन्ने कुरा हो। केकेएचसीमा सेम तपाईँहरूको स्ट्राटेजी युज भइरहेको छ अल्ट्रा लो क्याप जस्तै। केकेएचसीमा हामी नै हो त हजुर, अरू को छ र? हामी नै त छौँ नि केकेएचसीमा, कि त धेरै थोरै होला तर छौँ हामी। पिएचसिएल सेल गरेर केकेएचसी सिफ्ट हुनु पर्यो नि सर भन्नुभएको छ। पिएचसिएल अस्ति गएन, अब त्यो छ, त्यो त्यत्तिकै छ, अलिअलि अलिकति माथिल्लो रेन्जमा दिनु खोजेको, त्यसले लिएन, नलिएपछि मैले त्यत्तिकै छोडिरहेको छु। पिएचसिएल सेल भएको छैन मेरो, अस्ति 515, 315 कि कतिमा।